आजको निर्णयहरू के के भयो? तपाईँहरूको आजको आन्दोलनको स्वरूप कसरी चाहिँ यहाँसम्म पुग्यो?
हाम्रो निर्णय चाहिँ अब विराटनगर महानगरको प्रमुख उहाँ आजको हाम्रो बैठकमा हुनुहुन्थ्यो। त्यसपछि हाम्रो सिडिओ साहेब, त्यसपछि हाम्रो कन्ट्रोलर पुष्पराज सर लगायतको सबै टिमै थियो। टिममा हामी विद्यार्थी राजनीतिकर्मी, विद्यार्थी सङ्गठनका सबै लगायत सबै थियौँ होइन। त्यसपछि हाम्रो शान्तिपूर्ण आन्दोलन नै थियो। हिजो कि प्रहरी लगायतकी साथीहरूले प्रहरीहरूले हामीले आन्दोलन बिथोल्न खोज्यो। त्यसपछि पनि हामीले हाम्रो आन्दोलन जारी नै थियो। अनि आजको बैठक पश्चात हामीले एक किसिमको वार्ता नै भयो। त्यो हाम्रो त्यो बहिनी के भन्छ सन्ध्या बहिनीको लागि एउटा हाम्रो जुन आवाज बनेर हामी त्यो पीडित बहिनीको लागि हामीले एक किसिमको आन्दोलन त्यसमा आज सफल भए र 3 महिनाभित्रमा त्यो बहिनीको एक किसिमको रिजल्ट आउँछ भनेर हामी सहमति भयो। त्यसको निम्ति हामी सबैलाई हाम्रो पत्रकार लगायत जति पनि छन् होइन त्यसमा संलग्न सम्पूर्णलाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ।
जस्तै यस किसिमको समस्याहरू विशेष गरी महेन्द्र मोरङ टियुमा चाहिँ देखिँदै गरेको अवस्थाहरू देखिन्छ। यो शक्तिका आडमा चाहिँ भनौँ न ठुला व्यक्तिहरूलाई यसरी काम गर्दै गरेका चाहिँ पास भइरहेको अवस्थाहरू देखिन्छ। यस्तो विषयमा चाहिँ टियुलाई चाहिँ के ध्यान आकर्षण गर्न चाहनुहुन्छ?
वास्तवमा यसमा अब यस्तो समस्याहरू टियुमा आउनु भनेको नि त्यो राजनीतिक भागभन्डा हो क्या। त्यो पार्टीगत हिसाबले प्रोफेसर, क्याम्पस चिफ, सहायक क्याम्पस चिफ नियुक्ति गर्ने होइन, उहाँहरू एक किसिमको माथि टियुका रजिस्ट्रार, भिसी लगायत सबैहरू उहाँहरूको पार्टीगत भएपछि त्यसले गर्दाखेरि अलिकति नि त्यो भ्रष्ट देखियो क्या उहाँहरू होइन। त्यसले गर्दाखेरि अब हामीले क्याम्पस चिफको कुरा गर्दाखेरि 14 महिना भइसक्यो उहाँको कार्यकाल सकेको, तर पनि अझसम्म बसिराख्नु भएको छ। विभिन्न विभिन्न के भन्छ उहाँहरू आरोप प्रत्यारोप लागिरहेको छ, महिनै पछि आन्दोलन भइरहेछ, तर पनि उहाँलाई अहिलेसम्म माथिबाट कतै न कतै न कतै के न के उहाँलाई अहिलेसम्म पनि क्याम्पस पदबाट हटाएको छैन। किनभने
क्याम्पस प्रमुख बाबुराम तिमिल्सिनालाई अहिले पनि तपाईँहरूले प्रवेश निषेध गर्नुभएको छ क्याम्पसमा।
हो हजुर एकदम हामी
यस विषयमा अझै अब तपाईँहरू खुकुलो भएर जाने कि यसलाई निरन्तरता दिँदै हुनुहुन्छ?
होइन, हामी उहाँलाई प्रवेश निषेध नै गरेका छौँ। जबसम्म उहाँलाई राजीनामा दिनुहुन्न र हामी तबसम्म उहाँलाई हामी क्याम्पस प्रवेशभित्र हामीले निषेध नै गरेका हुन्छौँ।
तपाईँको परिचय दिनु।
मेरो परिचय चाहिँ म राकेश कुमार यादव, जसपा निकट समाजवादी विद्यार्थी युनियनको महेन्द्र मोरङ क्याम्पस इकाइ अध्यक्ष।